हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। यदि आजसम्म पनि तपाईहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोस्, साथसाथै बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला है। यति भन्दै मैले चाहिँ आजको विषयवस्तुतिर लगेँ। आज हामी पाठ 4 को बारेमा पढ्न गइरहेछौँ है। पाठ 4 अनुपात र समानुपात छ है। पाठ 4 के छ? अनुपात र समानुपात, जसलाई रेसियो एन्ड प्रपोर्सन पनि भन्छ। सबभन्दा पहिला हामी अनुपातको बारेमा जान्छौँ है। के हो त अनुपात? समानुपात पछि पढौँला, पहिला अनुपातको बारेमा जानौँ। एउटा यहाँनिर मैले उदाहरण जस्तै छ, तिमीहरू किताबमा पनि छ यो है। हेर्नुहोस्, यसलाई म सम्झाउँछु है। मानौ एक दर्जन सिसा कलमको मूल्य रु 120 र 6वटा कलमको मूल्य रु 150 छ है। अब के भनेको छ हेर्नुहोस् त, सिसा कलम र कलमको सङ्ख्याको अनुपातलाई यसरी लेख्न सकिन्छ भनेको छ। कस कसको अनुपात? सिसा कलमको सङ्ख्या। सिसा कलमको सङ्ख्या हेर्नुहोस् त, एक दर्जन सिसा कलम भनेको कतिवटा हो? 12वटा हो। कति हो? 12वटा। एक दर्जनमा 12वटा हुन्छ नि, त्यसैले एक दर्जनलाई हामीले कति लेख्यौँ? 12वटा सिसा कलम। सिसा कलमको सङ्ख्या कति रहेछ? 12वटा। र यो त 6वटा कलमको मूल्य भनेको छ। 6वटा चाहिँ के रहेछन् हाम्रा सिसा कलम रहेछन्। भनेपछि यिनीहरूको अनुपातमा लेख्दाखेरि सिसा कलम अपन के लेख्ने? कलम लेख्ने। सिसा कलम कति? 12 भइहाले एक दर्जन भनेको, अपन कलम कति छन्? 6। भनेपछि कतिले काटौँ? 6ले काट्न मिल्छ। 6 एकम 6, 6 दुना 12, भनेपछि तल 1 भयो, माथि 2 भयो। यसलाई चाहिँ अनुपातमा लेख्दाखेरि यो अनुपातको चिन्ह हो है, अनुपातको चिन्ह हो। 2:1 भन्न सकिन्छ यसलाई, 2:1 पनि भन्छन् है। अहिले छलफल गरौँला यसको बारेमा। यसरी लेख्न सकिन्छ। त्यस्तै सिसा कलम र कलमको मूल्यहरूको अनुपातलाई यसरी लेख्न सकिन्छ। हेर्नुहोस् त, सिसा कलमको मूल्य कति थियो? 120। त्यसैले यहाँनिर माथि के लेख्न सकिन्छ? सिसा कलम, सिसा कलम भन्ने र यहाँनिर के भन्ने? कलम भन्ने, कलम भन्ने। यिनीहरूको अनुपातलाई यसरी माथि सिसा कलमको मूल्य, तल कलमको मूल्य। अब काट्दाखेरि चाहिँ कति हुन्छ? 3/5। काट्न आउँछ होला, शून्यले शून्य काटियो, 3को भाग दिने, 3को भाग 12मा 4पल्ट जान्छ, यहाँ गडबड भएर 3 चौको 12, 3 पञ्चे 15। त्यसैले यहाँ कति भयो? 4:5 भयो। बुझ्नुभयो होला, 4:5 है। यसरी चाहिँ यसलाई बुझ्नु पर्यो है विद्यार्थी भाइले। यसमा चाहिँ के रहेछ भन्दाखेरि हेर्नुहोस् त, अनुपात निकाल्दाखेरि एकाइ चाहिँ एक समान हुनुपर्ने रहेछ। हेर्नुहोस् त, मूल्य भए के छ? यो पनि रुमा छ, रु 120, छवटाको मूल्य भने रु 150। यसको अनुपात निकाल्दाखेरि मूल्य मूल्य रु रुमा छ, रुपियाँमा छ दुइटै, भनेपछि अनुपात निकाल्न सकिन्छ। त्यस्तै यहाँ सङ्ख्याहरू पनि हेर्नुहोस् त, सङ्ख्याहरू पनि एकाइ चाहिँ के छ? समान छ। दुईटा जस जसको अनुपात निकाल्नुपर्ने हो तिनी दुईटाहरूको के चाहिँ समान हुनु पर्यो? एकाइ चाहिँ समान हुनु पर्यो। एकाइ फरक भयो भनेपछि हामीहरू अनुपात निकाल्न सक्दैनौँ। यसरी बुझ्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरू। अब यो अनुपातका बारेमा जान्नुपर्ने कुराहरू है। यदि तुलना गर्नुपर्ने परिमाणहरू ए र बी का एकाइ एउटै भए, मैले अघि पनि कुरा गरेका थिएँ, तुलना गर्नुपर्ने परिमाणहरू ए र बी छन् भने ती ए र बी दुइटैको एकाइ चाहिँ के हुनु पर्यो? समान हुनु पर्यो। यदि एउटै भए ए र बी को अनुपातलाई A upon B, A upon B वा ए रेसियो बी, यसलाई ए is to be पनि पढ्छन् है, ए रेसियो बी नै पढ्छु म चाहिँ है। तथा बी र ए को अनुपातलाई बी अपन ए वा बी रेसियो ए लेखिन्छ। यहाँ बी रेसियो एलाई ए is to be अथवा बी रेसियो एलाई बी is to ए भनेर पढिन्छ। यहाँनिर बी रेसियो ए, बी रेसियो ए भने पनि भइहाल्यो, बी is to ए, यहाँ बी is to ए भने पनि भयो है। अब बी रेसियो ए भनेरै म यहाँनिर भन्ने गरेको हुन्छु है। यति चाहिँ बुझ्नु पर्यो है। अब यहाँ हेर्नुहोस् त, अभ्यास 4.1 मा तल दिएका परिमाणहरूलाई अनुपात, तल दिएका परिमाणहरूबाट अनुपात पत्ता लगाउनुहोस् भनेको छ। कमा हेर्नुहोस् त, 4 घन्टा र 6 घन्टा दिएको छ, 4 आवर र 6 आवर दिएको छ। यसलाई चाहिँ अब हेर्नुहोस् न, यहाँ पनि आवर, यहाँ पनि आवर, एकाइ समान छ भने त मजाले गर्न सकिन्छ। 4 आवर 6 आवरलाई अनुपातमा लेख्दा भन्ने के लेख्ने? 4 अपन 6 लेख्ने, 2ले काट्ने, 2 दुना 4, 2 तिया 6, 2 अपन 3 भयो। यसलाई चाहिँ यहाँनिर यो हटाएर 2:3 लेख्न सकिन्छ। यो अनुपातमा यसरी लेख्न सकिन्छ। यहाँ पनि फिट, यहाँ पनि फिट। त्यसैले के लेख्ने? 12 ओपन 9 लेख्ने है। यसलाई चाहिँ अनुपातमा लेख्दा यसरी लेखिन्छ, 12 ओपन 9। अब कतिले काट्ने? 3, 3 सको 12, 3 तिया 9, 4:3 भइगयो होइन। तर यहाँनिर हेर्नुहोस् त, 250 ग्राम र 2 केजीलाई चाहिँ अनुपातमा देखाउनु पर्ने छ। त्यसैले 250 ग्राम र 2 केजीलाई अनुपातमा देखाउँदा कसरी चाहिँ देखाउने भन्दाखेरि 2 केजी भनेको कति हो? 1 किलोमा 1000 ग्राम हुन्छ भने 2 किलोमा 2 इन्टु 1000 हुन्छ। त्यसैले 2000 ग्राम भयो, 2 केजीमा 2000 ग्राम भइहाल्यो। अब एउटा शून्यले एउटा शून्य काट्यो। अब 25ले चाहिँ 200 कतिपल्ट काटिन्छ? 8पल्ट काटिन्छ। 25 इन्टु 8 200 हुन्छ। त्यसैले यहाँनिर माथि कति हो? 25 एकम 25, 1 भयो। 25 इन्टु 8 चाहिँ 200 हुन्छ। त्यसैले तल 8 भयो, 1:8 भयो। यहाँनिर एकाइ समान नभएको कारणले गर्दा चाहिँ हामीले 2 केजीलाई पनि ग्राममा लियौँ। यहाँ यो 250 ग्राममा छ, केजीलाई पनि हामी केमा ल्यायौँ? ग्राम ल्यायौँ। 250 त ग्राम ठिक छ। र यहाँनिर 2 केजीको ठाउँमा हामीले के लेख्यौँ? 2000 ग्राम लेख्यौँ। एउटै एकाइमा ल्याउनु नभए पनि ल्याउनु पर्यो एउटै एकाइमा है। यो चाहिँ हामीले जान्नुपर्छ है। अब अगाडिका क्वेसनहरू हेर्नुहोस् त। घ नम्बरमा 3 केजी र 850 ग्राम छ। अगाडिको जस्तै 3 केजीलाई सबभन्दा पहिला हामीले केमा चेन्ज गर्नु पर्यो? यहाँनिर ग्राममा चेन्ज गर्नु पर्यो। हजारले गुणन गर्ने, 3000 ग्राम भयो। 3 केजी भनेको 3000 ग्राम हो, अपन 850 त ग्राममै छ। दुइटै ग्राममा आएपछि ग्राममा यसरी भाग गरेर लेख्ने, एउटा शून्यले एउटा शून्य काटियो। 17 इन्टु 5 चाहिँ 17 पञ्चे 85 हुन्छ। र फेरि चाहिँ 5ले काट्दाखेरि चाहिँ 5 छक्का 30, एउटा शून्यको एउटा शून्य, 5ले काट्यो है। यो 5ले यहाँ पनि, 5ले यहाँ पनि काट्यो, यो चाहिँ अनुपात भयो। यसलाई हटाएर यसरी अनुपातमा लेख्न सकिन्छ है। अब हेर्नुहोस् त, 2 आवर र 45 मिनट छ। अब 2 आवर र 45 मिनटलाई अनुपातमा देखाउँदा भन्ने सबभन्दा पहिला यो मिनट त ठिकै छ, आवरलाई ठुलोलाई सानोमा ल्याउनुपर्छ है, ठुलोलाई सानोमा ल्याउनुपर्छ। ठुलो के छ यहाँनिर? आवर छ। आवरलाई चाहिँ मिनटमा ल्याउनु कतिले गुणन गर्ने? 60ले गुणन गर्ने। किन 1 घन्टामा 60 मिनट हुन्छन्, त्यसैले 2 घन्टामा 2 गुणा 60 भयो। 2 गुणा 60 भनेको 120 मिनट भयो। अब 2 घन्टा भनेको के हो? 120 मिनट हो। र 45 मिनट भनेको त अब मिनट दुइटै मिनटमा आए, त्यसैले 120 अपन एक सय होइन 45 होइन, 120 अपन 145 भइहाल्यो। अब 15ले काट्ने, 15 तिया 45, 15 120 भयो। 8:3 लेख्ने यसलाई, यहाँनिर यो चिन्ह हटाएर यस्तो चिन्ह लेख्ने, ठिक छ। अब 40 मिनट र 1 घन्टा छ आवर है। अब यसलाई चाहिँ सबभन्दा पहिला यो 1 आवरलाई चाहिँ 60 मिनट हो, 1 घन्टा भनेको 60 मिनट हो। त्यसपछि यहाँ 40 मिनटमै छ, 1 आवरलाई चाहिँ 60 मिनट भयो, बुझ्नुहुन्छ है। 2 अपन 3 भइहाल्यो, 2:3 भइहाल्यो। यसरी चाहिँ हामी यिनीहरूलाई पनि गर्न सक्छौँ है। लास्टको यो दुइटामा हेर्नुहोस् त, यहाँनिर 2 लिटर छ, यहाँनिर 850 एमएल छ। सबभन्दा पहिला यो 2 लिटरलाई एमएलमा ल्याउनु पऱ्यो, किन 1 लिटरमा 1000 एमएल हुन्छ, त्यसैले हजारले के गर्नु पऱ्यो? गुणन गर्नु पऱ्यो। 1000 इन्टु 2 हुने भयो है, हजारले गुणन गर्नु पऱ्यो, 2000 एमएल भयो। 2 लिटरको ठाउँमा 2000 एमएल लेख्यौँ, यो त 850 त एमएलमै छ, एउटा शून्यले एउटा शून्य, 5ले काट्दाखेरि 70पल्ट काट्यो यो है। फेरि यसलाई 5ले काट्दा 40 भयो, 5ले काटेको तल माथि 5ले काटेको, बुझ्नुहुन्छ होला है। कति भयो? 40:17 भयो। त्यस्तै यहाँ चाहिँ आरएस 5 छ, यहाँ चाहिँ 90 पैसा छ। अब सबभन्दा पहिला रुपियाँलाई पैसामा ल्याउनु पऱ्यो। 5 रुपियाँलाई पैसामा ल्याउनका लागि 100ले गुणन गर्ने, किन भन्दाखेरि एउटा रुपियाँमा 100वटा पैसा हुन्छ, त्यसैले 5वटामा इन्टु 5 हुने भयो, 100 इन्टु 5 हुने भयो, 500 पैसा भयो है। अब हेर्नुहोस् त, आरएस 5को ठाउँमा मैले 500 लेखेँ, पैसा आयो नि, पैसामा लेखेँ, र 90 त पैसै छ, एउटा शून्यले एउटा शून्य, अब यो 50 अपन 9 जस्ता त्यस्तै बस्यो, 50:9 भयो है। यसरी चाहिँ बुझ्नु पर्यो है। 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरको कमा श्री कालिका माविमा छात्र र छात्राको अनुपात 5:8 छ। यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 480 भए छात्रको सङ्ख्या कति होला भनेको छ। प्रश्न अनुसार चाहिँ हेर्नु यसको समाधान चाहिँ प्रश्न अनुसार छात्र र छात्राको अनुपात, छात्र ओपन छात्रा अनुपात भनेको यो छात्र ओपन छात्रा कति छ? 5:8, 5:8 प्रश्नले यही भनेको छ। छात्र हामीलाई दिएको छैन, छात्राको सङ्ख्या चाहिँ दिएको छ। छात्राको ठाउँमा 480, छात्र थाहा छैन निकाल्ने हो। 5:8 जस्ता त्यस्तै, छात्र जस्ता त्यस्तै। है अब यो 480 यहाँ भाग अवस्थामा छ, हेर्नुहोस् त भाग तल छ नि, यता गएपछि गुणन अवस्थामा जान्छ। यसरी बराबर हुँदा उता लाग्दा गुणन 480 भयो। 5 अपन 8 त जस्ता त्यस्तै छ। 8ले यो काट्दाखेरि 8 छेक 48 भयो, 6पल्ट काट्यो शून्यको शून्य भयो है। अब यसले 5 छक्का 30 भयो, एउटा शून्यको एउटा शून्य भनेपछि यो कति भयो त 300 जना। छात्रको सङ्ख्या कति रहेछ? 300 जना। यसरी क्यालकुलेट गर्न सकिन्छ। त्यस्तै खमा नेपाल माविको शिक्षक र विद्यार्थीको अनुपात 1:32। यदि उक्त विद्यालयमा जम्मा 25 जना शिक्षक भए विद्यार्थीको सङ्ख्या कति होला भनेको छ। अब प्रश्न अनुसार चाहिँ शिक्षक र विद्यार्थीको अनुपात, शिक्षक र विद्यार्थीको अनुपात, अनुपातलाई यसरी लेखेँ, कति छ? 1:32 छ, यसलाई पनि लेखेँ, बिचमा बराबर चिन्ह लगाएँ। अब शिक्षक कति? शिक्षक चाहिँ 25 जना, विद्यार्थी थाहा छैन, विद्यार्थी जस्ता त्यस्तै लेख्यो, 1:32 भयो। विद्यार्थीको सङ्ख्या पत्ता लगाउनका लागि हेर्नुहोस् त क्रस गुणन गर्ने, यसले यसलाई गुणन गर्दा कति भयो? 1 भइहाल्यो होइन। त्यसपछि यसले यसलाई गुणन गर्दा 25 गुणा होइन, यसले यसलाई गुणन गर्यो, क्रस गुणन गरे त बुझ्नुहुन्छ नि। यसले यसलाई गुणन गर्दा के भयो? विद्यार्थीले एकलाई गुणन गर्दा के भयो? विद्यार्थी त भयो, विद्यार्थी एकले गुणन गर्दा केही फरक पर्दैन। अब यसलाई यतापट्टि ल्यायो, यसलाई उतापट्टि लग्यो भनेर बुझ्दा पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। अब यहाँ क्रस मल्टिप्लाई भयो है, यो इन्टु यो भयो, यसले यसलाई गुणन गर्दा चाहिँ 800 हुन्छ। 25ले 35 होइन 32 है, 32लाई गुणन गर्दा चाहिँ 800 जना हुन्छ। विद्यार्थी सङ्ख्या कति रहेछ? 800 जना रहेछ है। अब यो दुईकै ग हेर्नुहोस् त, महेन्द्र ग्राम माविको छात्र र छात्राको अनुपात 3:5 छ। यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 330 जना भए छात्राको सङ्ख्या कति होला? प्रश्न अनुसार कस कसको अनुपात? छात्र र छात्रा, छात्र र छात्राको अनुपातलाई यसरी लेखेँ, कति छ? 3:5, 3:5, बिचमा बराबर चिन्ह लगाएँ। छात्र दिएको छ यहाँनिर है, छात्र दिएको छ 330, छात्रको ठाउँमा 330, छात्राको सङ्ख्या पत्ता लगाउनुहोस् या कति होला भनेको छ। त्यसले छात्र जस्ता त्यस्तै 3/5 जस्ता त्यस्तै। अब छात्रा निकाल्नुपर्ने, त्यसैले छात्रालाई मैले यतापट्टि लगेँ, यो हेर्नुहोस् त छात्राको सङ्ख्या। अब 3/5लाई बराबर भन्दा यता ल्यायो भने के होला? 330 जस्ता त्यस्तै। यो चाहिँ कहाँ छ? भाग अवस्थामा माथि गयो, हेर गुणन अवस्थामा यो चाहिँ कहाँ छ? माथि छ होइन। भनेको खोजेको यो चाहिँ अंशमा छ, हरमा गयो, र 3 चाहिँ हरमा होइन, के भन्छ गडबड भयो क्या। हेर्नुहोस् त यो 5 चाहिँ के छ बराबर भन्दा यता हरमा छ, यहाँ चाहिँ अंशमा गयो, यहाँ चाहिँ यो अंशमा छ, हरमा आयो, उल्टो हुन्छ, यहाँ उल्टो हुन्छ, यता ल्यायो भने ठिक्क उल्टो हुन्छ, यतापट्टि ल्यायो भनेपछि अब बुझ्नुहुन्छ है। यो चाहिँ बराबर भन्दा यता ल्याएपछि यसो हुन्छ है, उल्टो हुन्छ, हरको अंश अंशको हर हुन्छ। अब यसले यसलाई काट्दाखेरि 3ले यो काट्दाखेरि कतिपल्ट? एकपल्ट एकपल्ट शून्य शून्य भयो। अब यहाँनिर 5 त छँदैछ। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 550 हुन्छ है, यो 550, 550। छात्राको सङ्ख्या कति रहेछ? 550। यसरी काट्न त जान्नुहुन्छ होला है। अब हेर्नुहोस् त, रु 840लाई 3:4 को अनुपातमा जोन र जोसेफलाई बाँडियो भने प्रत्येकले कति रुपियाँ पाउँछन् भनेको छ। अब मानौ जोनले पाउने रकम, जोनका लागि यो 3 छ नि अनुपातमा चाहिँ, यो जोनका लागि हो, यो जोसेफका लागि अनुपात। त्यसैले जोनले पाउने रकमलाई 3x मान्यौँ, यहाँ 3 भएको कारणले। जोसेफ है, यहाँ जोसेफले पाउने रकम, जोसेफले पाउने रकमलाई हामीले यहाँ 4 भएको कारणले 4x मान्यौँ है, हामीले माने हो। यहाँ चाहिँ अब एक्सको भ्यालु क्यालकुलेट गरेर राख्यो भने आउँछ आन्सर। अब हेर्नुहोस् त जम्मा रकम कति छ, दुइटैलाई दिने जम्मा रकम कति छ? 840 रुपियाँ छ। प्रश्न अनुसार जोनले पाउने यति हो, जोसेफले पाउने यति हो, भनेपछि दुइटैलाई जोडेपछि कति आउनु पर्यो? 840। किन दुइटैले पाउने त 840 हो नि, दुइटैलाई जोडेर इक्वल टु 840। 4मा 3 जोड्दा 7x, 840 जस्ता जस्तै। यहाँ हेर्नुहोस् त 7लाई यहाँ भाग अवस्थामा लागि एक्स जस्ता त्यस्तै छ। 840 पनि कति भयो? 7 भयो। अब 7ले काट्ने 120 हुन्छ, यो काट्न त आउँछ होला।
हैन? यसले यसलाई काटेर कति आउँछ? 120 आउँछ। अतः जोनले पाउने रकम चाहिँ कति हो? 3x हो, हो कि होइन? जोनले पाउने यसले 3 इन्टु एक्सको भ्यालु त कति आएको छ हेर्नुहोस् त, 120 आएको छ। त्यसैले हामीले एक्सको ठाउँमा 120 लेखेको। यसले यसलाई गुणन गर्दा कति हुन्छ? यसले यसलाई गुणन गर्दा 360 हुन्छ है। 12 3 36 भयो, बुझ्नुहुन्छ। जोनले पाउने रकम। जोसेफले पाउने रकम 4x हो। 4 गुणा एक्सको भ्यालु कति आएको छ? 120। त्यसै 4 गुणा 120 भनेपछि यसले 12 चौको 48, शून्यको शून्य, 480। भनेपछि जोनले पाउने यति, जोसेफले पाउने यति, दुइटालाई जोड्यो भने फेरि 840 नै आउँछ। बुझ्नुहुन्छ होला है। यसरी यो क्वेसन चाहिँ यसरी हुन्छ है। अब हेर्नुहोस् त यहाँ 3 को खमा दुईजना पुस्तक पसलेले एकै किसिमका 50 दर्जन अभ्यास पुस्तिका होलसेल पसलबाट किने। यदि उनीहरूले उक्त पुस्तिका 5:3 को अनुपातमा बाँडे भने प्रत्येक पसलेले कतिवटा अभ्यास पुस्तिका पाए होलान् पत्ता लगाउनुहोस् भनेको छ, पत्ता लगाउनुहोस् भनेको छ। समाधान हेर्नुहोस् त, पहिलो पसलेले पाउने अभ्यास पुस्तिका 5x मान्यौँ, किन अनुपात पहिलोको लागि 5 छ। दोस्रो पसलेले पाउने अभ्यास पुस्तिका 7, किन यसका लागि 7 छ, त्यसैले 7x मान्यौँ। जम्मा अभ्यास पुस्तिका कति? 50 दर्जन हुन्। भनेपछि 50 दर्जन भनेको 50 इन्टु 12, किन एक दर्जनमा 12वटा हुन्छन्, त्यसैले 600वटा भयो। गुणन गरेर 12 पञ्चे 60, एउटा शून्यको एउटा शून्य, 600वटा रहेछन् जम्मा। प्रश्नअनुसार दुइटैले हेर्नुहोस्, दुइटै पहिलोले पाउने 5x, दोस्रोले पाउने 7x, दुइटैलाई जोड्यो भने जम्मैले जम्मा कतिवटा छन्? 600। त्यसैले इक्वल टु 600। 7मा 5 जोड्दा 12x भयो, बुझ्नुभयो होला। इक्वल टु 600 सेम छ, जस्ता त्यस्तै छ। अब यो 12लाई तल लग्दाखेरि भागमा जान्छ, बराबर भन्दा उता लग्दाखेरि कहाँ जान्छ? भाग अवस्थामा जान्छ। यहाँ गुणन अवस्थामा छ। अब यहाँ 12 पञ्चे 60, 5 भयो, एउटा शून्यको एउटा शून्य, 50 आयो। एक्सको मान कति आयो? 50 आयो। अतः पहिलो पसलेले पाउने अभ्यास पुस्तिका भनेको कति हाम्रो? 5x हो। एक्सको भ्यालु कति आएछ? 50 आएछ। 5 इन्टु 50 ल्यायो, किन एक्सको भ्यालु कति आएछ? 50 आएछ। भनेपछि गुणन गर्दा 5 5 25, शून्यको शून्य, 250वटा पहिलोले 200। दोस्रो पसलेले पाउने अभ्यास पुस्तिका बराबर 7x, 7 गुणा 50, किन एक्सको भ्यालु 50 आएछ, 7 पञ्चे 35, शून्यको शून्य, 50वटा भनेपछि 350वटा चाहिँ दोस्रो पसलेले अभ्यास पुस्तिका पाउने रहेछ। अब हेर्नुहोस् त, 4 को कमा 1:2000मा खिचिएको नक्सामा दुई स्थान बिचको दूरी 8 सेन्टिमिटर भए उक्त स्थानहरूबिचको वास्तविक दूरी कति होला भनेको छ। अब दूरी दूरीको कुरा हेर्नु, यो पनि दूरी हो, यो वास्तविक पनि दूरी हो। त्यसैले प्रश्नअनुसार 8 सेन्टिमिटर अपन वास्तविक दूरी, यो पनि दूरी, यो पनि दूरी हो नि, दूरी र दूरी सँगै लेख्ने होइन, अनुपातमा यस्तै हुन्छ है। 1:2000 त यहाँ दिएको छ है। हामीले वास्तविक दूरी निकाल्नु पर्ने हो। यसले यसलाई गुणन गर्दा यो नै भयो, एकलाई एकले गुणन गर्दा के भयो? अब यसले यसलाई गुणन गर्दा कति भयो? 8 इन्टु 2000 भयो होइन, इक्वल टु 16,000 सेन्टिमिटरमा आयो। यति लेखे पनि आन्सर हुन्छ, केही फरक पर्दैन। यसलाई मिटरमा लेख्ने हो भने 100ले भाग गर्ने, यो सेन्टिमिटरलाई मिटरमा ल्याउनका लागि 100ले भाग गर्नुपर्छ, किन एक मिटरमा 100 सेन्टिमिटर हुन्छ, 100ले भाग गर्ने, भाग गर्ने यसरी दुई शून्यले दुई शून्य काट्यो, 160 मिटर भयो है। यसरी लेखे पनि हुन्छ, यसरी बुझ्नु पर्यो है। अर्को पनि सेम छ, खको पनि है। यो चारको ख चाहिँ सेम छ है। 1:4000को स्केलमा खिचिएको नक्सामा दुई स्थान बिचको दूरी 5 सेन्टिमिटर भयो, उक्त स्थानहरू बिचको वास्तविक दूरी अघिको जस्तै छ, खालि यहाँनिर 8 भएको ठाउँमा 5 छ र यहाँनिर कति थियो 2000को ठाउँमा 4000 छ, अरू सेम हो। वास्तविक दूरी यसले यसलाई गुणन गर्ने, यसले यसलाई गर्दा 5 इन्टु 4000 भयो, 5 इन्टु 4000 पाँचको 20 भनेपछि 20,000 भयो, 20,000 सेन्टिमिटर यसरी लेखे पनि भयो। यसलाई मिटरमा लेख्ने भने 100ले भाग गर्ने, दुई शून्यले दुई शून्य काट्यो, 200 मिटर आयो है। यसरी चाहिँ यो बुझ्नुहुन्छ होला है, सेम छ। अब हेर्नुहोस् त 5 को कमा रिता र नगमाको हालको उमेरको अनुपात 4:5 रहेछ। यदि 2 वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:4 थियो भने उनीहरूको हालको उमेर कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। हालको उमेर सोधे त हामीले हालकै अनुपात हेर्ने। रिता र नगमाको हालको उमेरको अनुपात कति छ? 4:5 छ। त्यसैले रिताको हालको उमेरलाई हामीले 4x मान्यौँ किन अनुपात 4 छ। नगमाको हालको उमेरलाई 5x मान्यौँ किन यहाँ 5 छ है। हालको निकाल्नु पर्ने। प्रश्न अनुसार 2 वर्ष अघि भनेको छ है, 2 वर्ष अघि 2 वर्ष अघि भनेपछि त रिताको हालको उमेर 4x हो, 2 वर्ष अघि कति होला? -2 होला हैन, 2 कम होला नि, कम होला भने घटाउने हो 2, त्यसैले 4xबाट 2 घटाउने र अनुपात लेख्ने, किन अनुपातकै कुरा गरेको छ। 2 वर्ष अघि उमेरहरूको अनुपात 3:4, 3:4 लेखेँ है। 4बाट 2 घटाएँ, किन रिताको हालको उमेर होइन 2 वर्ष अघिको हुनाले -2 हैन, हालको उमेरबाट कसको, नगमाको हालको उमेरबाट 2 घटाइदिने 2 वर्ष अघि भनेपछि। यसरी चाहिँ अनुपातमा लेख्ने। यो अनुपातमा लेख्या त -2 -2 गरेर बुझ्नुभयो होला। 4xबाट र 5xबाट 2 किन घटायो भन्दाखेरि हालको उमेरबाट 2 घटाउने, त्यो घटाउँदाखेरि कति हुन्छ भन्यो 3:4 थियो रे है। अब क्रस मल्टिप्लाई गर्नुहोस्, 4ले यसलाई मल्टिप्लाई गर्ने, 4 गुणा यो जस्ता त्यस्तै 3 गुणा यो लेख्ने, बुझ्नुभयो होला। त्यसपछि गुणन गर्ने, 4 चौको 16x, 4 दुना 8, बिचमा माइनस छँदैछ, इक्वल टु 5 इन्टु 3 चाहिँ कति भयो 15 भयो, माइनस 5 3 इन्टु 2 चाहिँ कति भयो 6 भयो। अब 16 एक्स एक्ससँगै लेख्ने, हेर्नुहोस् त यहाँ 16 एक्स छ, यो 15 एक्सलाई बराबर भन्दा यता ल्यायो भने -15, यता प्लस थियो यता आएपछि -15 एक्स भयो, बुझ्नुहुन्छ। यहाँ चाहिँ -8 एक्स थियो, उता गएर प्लस 8 एक्स भयो, माइनस 6 जस्ता त्यस्तै छ। अब 16बाट 15 गर्दा एउटा बच्यो एक्स भयो, यहाँ एउटा एक्स बच्यो र यहाँ 8बाट 6 गर्दा 2 भयो, 2 भयो, बुझ्नुभयो होला है। अतः रिताको हालको उमेर चाहिँ हामीले कति मानेका छौँ 4x मानेका छौँ। त्यसैले 4 इन्टु 2 किन 2 एक्सको भ्यालु 2 आयो, 4 इन्टु 2 8 भयो, 8 वर्ष रहेछ। नगमाको हालको उमेर 5x, हामीले किन हालको उमेरलाई 5x मानेका छौँ, 5 एक्सको भ्यालु कति आएछ 2 आएछ, 5 दुना 10 वर्ष भयो। यसरी चाहिँ बुझ्नु होला है। अब मैले यहाँ 5 को ख नगरेर सिधै घ गरेँ, किन सेम क्वेसन छ, नाम फरक छ, अली र आमिर छ हैन, रिता र नगमाको ठाउँमा अनुपात थोरै फरक गरेको छ हैन रहेछ। अब 2 वर्ष अगाडिको ठाउँमा 3 वर्ष छ, त्यसैले यहाँ -3 -3, यो त अगाडिको जस्तै मान्यो सेम। यसरी अगाडिको जस्तै क्रस गुणन गर्ने, एक्सको मान निकाल्ने, यसरी एक्सको मान राखेर 9 र 12 वर्ष आउँछ। यो चाहिँ सेम भएको कारणले गर्दा यसमा मैले धेरै चाहिँ छलफल गरेन है, यो चाहिँ हेरेर लेख्नु होला, गर्नु होला, बुझिन्छ है। अब हेर्नुहोस् त यहाँ 5 को खमा दुई दाजुभाइले साथीको जन्मदिनको अवसरमा 4:5 को अनुपातमा खर्च गरेछन्। यदि दुवैले उक्त रकममा थप रु 10-10 खर्च गरेको भए तिनीहरूको खर्चको अनुपात 5:6 हुन्थ्यो भने प्रत्येकको खर्च पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस्, दाजुको खर्चलाई हामीले 4x, किन दाजुको 4 छ त्यसैले है, भाइको खर्चलाई 5x अनुपातमा 5 छ त्यसैले प्रश्नअनुसार थप गरे, दाजुले गरेको खर्च 4x हो, थप गऱ्यो भनेपछि प्लस 10 भयो, थप खर्च गऱ्यो भनेपछि जोड्नु पऱ्यो, भाइले गरेकोमा पनि 10 थपे, त्यसो भए अनुपात कति हुन्थ्यो 5:6 हुन्थ्यो भने 5:6 लेखेँ, बराबर लेखेँ बिचमा। अब क्रस गुणन गर्ने, 6ले यसलाई गुणन गरेर लेखेँ, ए 6 गुणा यो जस्ता त्यस्तै, यहाँनिरको 5 गुणा यो जस्ता त्यस्तै, बुझ्नुभयो होला। 6ले 4लाई गुणन गर्ने 24 भयो, 6ले 10लाई गुणन गर्दा 60 भयो, 5ले 5लाई गर्दा 25 एक्स भयो, 5ले 10लाई गर्दा 50 भयो। अनि 24 एक्स छँदैछ, यो 25लाई यता ल्याउँदा माइनस 25 एक्स भयो, 60लाई उता लग्दा माइनस 60 भयो, 50 जस्ता त्यस्तै। यो घटाउँदाखेरि ठुलोको चिन्ह रहन्छ, माइनस एक्स भयो, 24बाट घट्दाखेरि है। अब यो घटाउँदाखेरि ठुलोको चिन्ह 60 माइनस 50 चाहिँ 10 हुन्छ, तर ठुलोको चिन्ह माइनस, माइनसले माइनस गयो, एक्स इक्वल टु 10 भयो। दाजुको खर्च 4 एक्स माइनस थियो हामीहरूले, 4 गुणा एक्सको भ्यालु 10 आयो, 10 चौको 40 रुपियाँ रहेछ दाजुको खर्च। भाइको खर्च 5 एक्स हामीले मानेका थियौँ, 5 गुणा एक्सको भ्यालु 10 आएछ, 5 गुणा 10 इक्वल टु 50 रुपियाँ रहेछ है। 5 को यो ग छ, हेर्नुहोस् त, दुई सङ्ख्याहरू 1:3 को अनुपातमा रहेका छन्। यदि दुवै सङ्ख्यामा 5 जोड्दा 1:2 को अनुपातमा हुन्छन् भने कति सङ्ख्याहरू हुन्छन् भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। समाधानमा हेर्नुहोस् त, पहिलो सङ्ख्यालाई एक्स मान्यो किन अनुपात 1 छ, दोस्रो सङ्ख्यालाई 3x मान्यो किन अनुपात 3 छ हैन। प्रश्नअनुसार दुईटै सङ्ख्यामा 5 जोड्दा भनेपछि एक्समा पनि 5, 3 एक्समा पनि 5 र अनुपातमा लेख्दाखेरि 1:2 हुन्छ। अनुपातमा लेख्यौँ 1:2, 1:2 यसरी लेख्यौँ। अब क्रस गुणन, यसले यसलाई गुणन गऱ्यौँ, यसले यसलाई गर्दा त यही हुन्छ, एकले गुणन गर्दा केही फरक पर्दैन, दुईले एक्सलाई गर्दा 2x, दुईले पाँचलाई 10, यो जस्ता त्यस्तै। अब घटाउने, यो 3 एक्सलाई यतापट्टि ल्यायो भने माइनस 3 एक्स हुन्छ, 2 एक्स जस्ता त्यस्तै 3 एक्स। त्यसपछि हेर्नुहोस् त यो 5 जस्ता त्यस्तै, 10लाई उता लग्दा माइनस 10 भयो, एक्स यो घट्दाखेरि माइनस एक्स भयो, ठुलोको चिन्ह रहन्छ, यहाँ पनि घट्दाखेरि ठुलोको चिन्ह हुन्छ, आपसमा घटे 5 भयो होइन, माइनस माइनस गयो, एक्स इक्वल टु 5 भयो। पहिलो सङ्ख्यालाई हामीले के भनेका छौँ? एक्स मानेका छौँ, त्यसैले एक्सको भ्यालु 5 आएको छ, 5 भयो। दोस्रो सङ्ख्यालाई थ्री एक्स मानेका छौँ, कति भयो भन्नुहोस् त यहाँनिर? 3 इन्टु 5, 3 इन्टु 5, किन एक्सको मान 5 छ, 5 यहाँ 15, पहिलो सङ्ख्या 5, दोस्रो सङ्ख्या 15। यसरी बुझ्नु पऱ्यो यसलाई। अब हेर्नुहोस् त 6 को कमा 8, 9 र 10 वर्षका बालिकाहरूले रु 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा, उनीहरूलाई 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा प्रत्येकले कति रुपियाँ पाउलान् भने, अब 8 वर्षका बालिकाले पाउने रकमलाई 8 एक्स मान्यौँ है, 9 वर्षकाले पाउनेलाई 9 एक्स मान्यौँ, 10 वर्षका बालिकाहरूले पाउने रकमलाई 10 एक्स मान्यौँ। प्रश्नअनुसार तिनटैले पाउने भनेको 8 एक्स, 9 एक्स, 10 एक्स, यी तिनटैले पाउने भनेको कति हो? 216, त्यसले इक्वल टु 216 लेख्यौँ है। अनि त यसलाई जोड्दाखेरि 27 भयो, इक्वल टु 216 छँदैछ। यो 27लाई यहाँ भागमा ल्याएँ, एक्स इक्वल टु 216 अपन 27 भयो, काट्दाखेरि 8 भयो। अब 8 वर्षका बालिकाले पाउने रकमलाई 8 एक्स मानेका छौँ, त्यसैले 8 जस्ता त्यस्तै एक्सको मान कति आएको छ? 8, 8ले 8लाई गुणन गर्दा 64। 9 वर्षका बालिकाले पाउने रकमलाई 9 एक्स, 9 गुणा 8 भयो होइन, 72 भइहाल्यो, 9 अठे 72 भइहाल्यो। र 10 वर्षका बालिकाले पाउने 10 एक्स हो, 10 गुणा 8 इक्वल टु 80 रुपियाँ भइहाल्यो। यसरी चाहिँ यो गर्न सकिन्छ। अब हेर्नुहोस् त 6 को खमा विपिन, अमृत र आशिषले 2:5:6 को अनुपातमा लगानी गरी एउटा व्यवसाय सञ्चालन गरे। एक वर्षपछि उनीहरूले रु 65 लाख आम्दानी गरे भने प्रत्येकले कति कति रकम आम्दानी गरे होलान् है। भनेपछि मानव विपिनको आम्दानीलाई किन यहाँ 2 छ, 2 एक्स मान्यौँ होइन, विपिनको अमृतका लागि कति छ? 5 एक्स, 5 छ, 5 एक्स मान्यौँ र आशिषका लागि 6 एक्स मान्यौँ त्यहाँबाट है। प्रश्नअनुसार तिनटैको आम्दानी चाहिँ कति छ? यति हो नि आम्दानी, त्यसैले यसको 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 तिनटैले गरेको आम्दानी बराबर यति भयो होइन। यसलाई जोड्दाखेरि 13 भयो, यो जस्ता त्यस्तै 13लाई यहाँ चाहिँ भाग अवस्थामा लग्दाखेरि यसको मुनि गयो, 13ले 65 चाहिँ 5पल्ट काट्यो, यसपछिका शून्यहरू जस्ता त्यस्तै भइहाल्यो। अब विपिनको आम्दानी हामीले कति मानेका छौँ? 2 एक्स मानेका छौँ, त्यसैले 2 इन्टु एक्सको भ्यालु कति आएछ? यो एक्सको मान यति आएछ, यहाँ राखेँ, यसले यसलाई गुणन गर्दा 5 दुना 10, यो शून्य जस्ता त्यस्तै, बुझ्नुभयो? 10 लाख रुपियाँ भइहाल्यो होइन। अमृतको आम्दानी 5 एक्स छ, यहाँ मानेका छौँ, 5ले 5 लाखलाई गुणा गर्न 25 लाख भइहाल्यो। आशिषको आम्दानी चाहिँ 6 एक्स थियो, 6 गुणा 5 लाख छ भने 30 लाख भयो है। यसरी चाहिँ बुझ्नुहोला। 7 को कमा हेर्नुहोस् त, एले भन्दा बीले दोब्बर र बीले भन्दा सीले तेब्बर रकम जम्मा गर्दा रु 98,460 जम्मा भयो भने प्रत्येकले कति कति रकम जम्मा गरे होलान्? एले जम्मा गरेको रकम एक्स माने, हामीहरूले माने आयो। बीले चाहिँ ए को भन्दा दोब्बर भनेपछि एले एक्स गर्यो भने बीले 2 एक्स भयो, दोब्बर भने 2, र बीले भन्दा सीले तेब्बर भनेपछि बीको तेब्बर के भयो? बीले 2 एक्स छ, त्यसको तेब्बर भनेको 3 गुणा 2, तेब्बर भनेको 3 गुणा 6 एक्स भयो, यो हामीले माने हो। प्रश्नअनुसार तिनटैले एक्स, यसले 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 तिनटैले एले बीले सीले तिनटैले जम्मा गर्यो भने तिनटैलाई जोड्यो भने कति गर्छ अरे? 98,460 जम्मा गर्छन् रे होइन। यसरी तिनटैलाई जोड्यो भने 9 एक्स हुन्छ, यो जस्ता त्यस्तै भयो। अब यो 9लाई यसरी भाग अवस्थामा ल्याउने यता, यसले यो काट्दाखेरि यतिपल्ट काटिन्छ, यो काट्न जान्नुहुन्छ होला, भाग दिन। अब एले जम्मा गरेको रकमलाई एक्स माने, एक्सको भ्यालु कति आएछ हाम्रो? यति आएछ, यहाँ लेखेँ। र बीले जम्मा गरेको रकम हामीले कति मान्यो? 2 एक्स, यो आएकोलाई 2ले गुणन गर्दाखेरि यसरी 21,880 भयो, गुणन गर्न जान्नुहुन्छ। सीले जम्मा गरेको रकम 6 एक्स मानेका छौँ हामीहरूले, 6 गुणा यो एक्सको मान कति आएछ? यति आएछ, राखेर यसरी 65,400 कति आयो? 65,640 रुपियाँ आयो। यसरी चाहिँ बुझ्नुहुन्छ है। अब यो सेम क्वेसन छ 7 को ख होइन, एबिसीको ठाउँमा राम हरि कृष्ण छ, अरू सेम छ, त्यसैले मैले यहाँनिर गरिदिएको छु, हेर्नु होला, गर्ने तरिका पनि सेम छ होइन। यसमा बुझ्नुपर्ने त्यसमै बुझाइसकेँ, यो चाहिँ मजाले गर्न सक्नुहुन्छ है। 8 को कमा हेर्नुहोस् त, त्रिभुजका कोणहरूको अनुपात 1:2:1:1:2 भए ती कोणहरू पत्ता लगाउनुहोस् भनेको छ। पहिलो कोणलाई हामीले एक्स मान्यौँ, त्रिभुजका तिनवटा कोण हुन्छन्। दोस्रो कोणलाई एक्स एक्सै मान्यौँ, किन यहाँ 1 1 छ त्यसैले एक्स एक्स मान्यौँ है। तेस्रो कोण चाहिँ यहाँ 2 छ, 2 एक्स मान्यौँ। अब हामीलाई थाहा छ त्रिभुजका भित्री कोणहरूको योगफल कति हुन्छ? 180 हुन्छ।
यो हामीलाई थाहा छ है। त्यसैले हेर्नुहोस् त, तिनटैले जोडेर कति आउनु पर्यो? 180 आउनु पर्यो। अनि त्रिभुजका कोणहरूको योगफल कति हुने रहेछ? 180। त्यसैले पहिलो दोस्रो तेस्रो तिनटै कोण गरेर 180 आउनु पर्यो। तिनटैलाई जोड्दाखेरि दुईमा एक जोड्दा तिन, तिनमा एक जोड्दा चार एक्स भयो, 180। यसलाई चाहिँ भागमा लग्दाखेरि चाहिँ यसले यो काट्दाखेरि 45 भयो, बुझ्नुहुन्छ। पहिलो कोणलाई हामीले के भनेको छौँ? एक्स भनेको छौँ, एक्सको भ्यालु त 45 आएको छ। दोस्रो कोणलाई पनि एक्स भनेको छौँ, 45 आएको छ। तेस्रो कोणलाई दुई एक्स भनेको छौँ, दुई गुणा 45, एक्सको मान कति छ? 45, 90। अब हेर्नुहोस् त, 45 45 90, 90मा 90 जोड्दा 180, 180 हुन्छ। यो बुझ्नुहुन्छ है। अब यो खको पनि है, यो कति खको, खमा हेर्नुहोस् त्रिभुजका कोणहरूको अनुपात सेम छ, खालि अनुपात चेन्ज गरेको छ। त्यसै हामीले पहिलो कोणलाई टु एक्स मान्यौँ, दोस्रोलाई थ्री एक्स र चौथोलाई फोर एक्स मान्यौँ। अगाडिको जस्तै लेख्यौँ, 180 हुन्छ भित्री कोणहरूको योगफल। अब यो तिनटैलाई जोडेर कति आउनु पर्यो? 180। त्यसैले यो प्लस यो प्लस इक्वल 180, जोड्दाखेरि नौ एक्स भयो, यहाँ 180 छँदैछ, नौलाई यहाँ भागमा लेखेर नौ दुना अठार बिस भयो। पहिलो कोणलाई दुई एक्स भनेको छौँ, दुई गुणा बिस चालिस भइहाल्यो। दोस्रो कोण चाहिँ तिन एक्स भनेको छौँ, तिन गुणा एक्सको मान बिस छ, 60 भइहाल्यो, बिस तिन साठी। त्यस्तै चार एक्स भनेको चार गुणा आठ अस्सी डिग्री भनेपछि हेर्नुहोस् है, तिनटैलाई जोड्नुभयो भने फेरि 180 आउँछ, पहिलो दोस्रो तेस्रोलाई है। यो बुझ्नुहुन्छ। यसरी चाहिँ बुझ्नुहोला। हामीले यसरी सबै अभ्यासहरू चाहिँ, अभ्यासका क्वेसनहरू चाहिँ हामीले गऱ्यौँ। 4.1का आठवटै क्वेसनहरूलाई गऱ्यौँ। आजलाई चाहिँ यति भयो। हस्त, धन्यवाद।